ओके, नमस्ते अनि हार्दिक स्वागत छ ब्राइटर नलेजको आजको यो एपिसोडमा। आज पनि हामी तपाईहरूका निमित्त विभिन्न धर्म संस्कृतिसँग सम्बन्धित आयोग तयारी गरिरहनुभएका साथीहरूलाई लक्षित गरेर धर्म र संस्कृति सम्बन्धी प्रश्न र प्रश्नका जवाफहरू लिएर उपस्थित भएका छौँ। आवाजमा छु म डिआर काफ्ले। हामी छौँ ब्राइटर नलेज अन्तर्गत। यद्यपि नयाँ हुनुहुन्छ भने हामीसँग रहने प्रयास गर्नुहोला। भिडियो लाइक र सेयर गर्न सक्नुहुनेछ यद्यपि प्रश्नहरू उपयोगी लागेको खण्डमा। ओके, एउटा प्रतिक्रिया दिनुहोला, कुन ठाउँबाट हामीलाई हेरिरहनु भएको छ कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। आजको एपिसोडको पहिलो प्रश्न परेको छ, सरस्वती पूजा कुन तिथिमा पर्दछ? सरस्वती पूजा कुन तिथिमा पर्दछ? सही जवाफ हो माघ शुक्ल पञ्चमीका दिन। सरस्वती पूजा माघ शुक्ल पञ्चमीका दिन पर्ने गर्दछ। गुरु पूर्णिमा कुन तिथिमा पर्दछ? गुरु पूर्णिमा कुन तिथिमा पर्दछ? सही जवाफ हो अषाढ शुक्ल पूर्णिमाका दिन। गुरु पूर्णिमा अषाढ शुक्ल पूर्णिमाका दिन पर्दछ। त्यस्तै लिम्बू जातिको पुरोहितलाई के भनिन्छ? लिम्बू जातिको पुरोहितलाई के भनिन्छ? सही जवाफ हो फेदाङ्वा। फेदाङ्वा। लिम्बू जातिको पुरोहितलाई फेदाङ्वा भनेर भनिन्छ। चेपाङ जातिको पुरोहितलाई के भनिन्छ? चेपाङ जातिको पुरोहितलाई के भनिन्छ? सही जवाफ हो पाँडे। राइट, चेपाङ जातिको पुरोहितलाई पाँडे भनेर भनिन्छ। थारू जातिको पुरोहितलाई के भनिन्छ? थारू जातिको पुरोहितलाई के भनिन्छ? सही जवाफ हो भर्रा। साथीहरू, थारू जातिको पुरोहितलाई भर्रा भनेर भनिन्छ। शनि देवताको वाहन कुन हो? शनि देवताको वाहन कुन हो? सही जवाफ हो गिद्ध। साथीहरू, शनि देवताको वाहन गिद्ध हो। मकर संक्रान्तिको दिन कसको पूजा गर्ने गरिन्छ? मकर संक्रान्तिको दिन कसको पूजा गर्ने गरिन्छ? सही जवाफ हो सूर्य। साथीहरू, मकर संक्रान्तिको दिन सूर्यको पूजा गर्ने गरिन्छ। चाणक्यले के जनाउँदछन्? चाणक्यले के जनाउँदछन्? सही जवाफ हो कूटनीतिक। चाणक्यले कूटनीतिक जनाउँदछन्। अर्जुनको धनुलाई के भनिन्छ? अर्जुनको धनुलाई के भनिन्छ? सही जवाफ हो गाण्डीव। साथीहरू, अर्जुनको धनुलाई गाण्डीव भनेर भनिन्छ। सिद्धार्थ गौतमकी माताको नाम के हो? सिद्धार्थ गौतमकी माताको नाम के हो? सही जवाफ हो मायादेवी। साथीहरू, सिद्धार्थ गौतमकी माताको नाम मायादेवी हो। धार्मिक रूपमा नेपाल कस्तो राज्य हो? धार्मिक रूपमा नेपाल कस्तो राज्य हो? सही जवाफ हो धर्म निरपेक्ष। साथीहरू, धार्मिक रूपमा नेपाल धर्म निरपेक्ष राष्ट्र हो। त्यसैगरी सबै धर्महरूको अन्तिम सार के हुन्छ? सबै धर्महरूको अन्तिम सार के हुन्छ? सही जवाफ हो मानव कल्याण। सबैभन्दा पुरानो धार्मिक ग्रन्थ कुन हो? सबैभन्दा पुरानो धार्मिक ग्रन्थ कुन हो? सही जवाफ हो वेद। सबैभन्दा पुरानो धार्मिक ग्रन्थ वेद हो। साथीहरू, नेपालको राष्ट्रिय जनावर गाईलाई के को प्रतीकको रूपमा लिइन्छ? नेपालको राष्ट्रिय जनावर गाईलाई के को रूपमा लिइन्छ? के को प्रतीकको रूपमा लिइन्छ भनेर भन्दा लक्ष्मीको प्रतीकको रूपमा। साथीहरू, नेपालको राष्ट्रिय जनावर गाईलाई चाहिँ लक्ष्मीको प्रतीकको रूपमा लिइन्छ। सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको हो? सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको हो? सही जवाफ हो सामवेद। साथीहरू, सङ्गीतको उत्पत्ति सामवेदबाट भएको हो। विश्वको सबैभन्दा पुरानो धर्म कुन धर्मलाई मानिन्छ? विश्वको सबैभन्दा पुरानो धर्म कुनलाई मानिन्छ? सही जवाफ हो हिन्दू। वेदमा भएका मन्त्रलाई के भनिन्छ? वेदमा भएका मन्त्रलाई के भनिन्छ? सही जवाफ हो ऋचा। साथीहरू, वेदमा भएका मन्त्रलाई ऋचा भनेर भनिन्छ। बौद्ध धर्म ग्रन्थलाई के भनिन्छ? बौद्ध धर्म ग्रन्थलाई के भनिन्छ? सही जवाफ हो त्रिपिटक। साथीहरू, बौद्ध धर्म ग्रन्थलाई त्रिपिटक भनेर भनिन्छ। गौतम बुद्धले आफ्नो उपदेश कुन भाषामा दिन्थे? गौतम बुद्धले आफ्नो उपदेश कुन भाषामा दिन्थे? सही जवाफ हो पाली। साथीहरू, गौतम बुद्धले आफ्नो उपदेश पाली भाषामा दिने गर्दथे। बुद्धलाई मार्न खोज्ने भिक्षुको नाम के थियो? बुद्धलाई मार्न खोज्ने भिक्षुको नाम के थियो?
सही जवाफ हो देवदत्त। साथीहरू, बुद्धलाई मार्न खोज्ने भिक्षुको नाम देवदत्त थियो। हिन्दू धर्मको धार्मिक ग्रन्थलाई के भनिन्छ? हिन्दू धर्मको धार्मिक ग्रन्थलाई के भनिन्छ? सही जवाफ हो वेद। हिन्दू धर्मको धार्मिक ग्रन्थलाई वेद भनिन्छ। सबैभन्दा धेरै 2000 बुद्ध मूर्ति भएको गुफा कुन देशमा रहेको छ? सबैभन्दा धेरै अर्थात् 2000 बुद्ध मूर्ति भएको गुफा कुन देशमा रहेको छ? सही जवाफ हो चीन। साथीहरू, सबैभन्दा धेरै 2000 बुद्ध मूर्ति भएको गुफा चीनमा रहेको छ। पुराण कतिवटा हुन्छन्? पुराण कतिवटा हुन्छन्? सही जवाफ हो 18। महाभारतको युद्ध कति दिनसम्म चलेको थियो? महाभारतको युद्ध कति दिनसम्म चलेको थियो? सही जवाफ हो 18। साथीहरू, महाभारतको युद्ध 18 दिनसम्म चलेको थियो। 18 दिनसम्म चलेको महाभारतको युद्ध कहाँ भएको थियो? 18 दिनसम्म चलेको महाभारतको युद्ध कहाँ भएको थियो? सही जवाफ हो कुरुक्षेत्र। साथीहरू, 18 दिनसम्म चलेको महाभारतको युद्ध कुरुक्षेत्रमा भएको थियो। प्रश्न त्यसैगरी गायत्री मन्त्र कुन वेदमा रहेको छ? गायत्री मन्त्र कुन वेदमा रहेको छ? सही जवाफ हो ऋग्वेद। साथीहरू, गायत्री मन्त्र ऋग्वेदमा रहेको छ। गायत्री मन्त्रमा बी भन्दा बढी कुन देवताको, सबैभन्दा बढी कुन देवताको प्रशंसा गरिएको छ? गायत्री मन्त्रमा सबैभन्दा बढी कुन देवताको प्रशंसा गरिएको छ? सही जवाफ हो सूर्य। साथीहरू, गायत्री मन्त्रमा सबैभन्दा बढी देवता सूर्य देवताको प्रशंसा गरिएको छ। अग्निकी श्रीमती को थिइन्? अग्निकी श्रीमती को थिइन्? सही जवाफ हो स्वाहा। अग्निकी श्रीमती स्वाहा थिइन्। साथीहरू, भगवान शिवको नृत्यलाई के भनिन्छ? भगवान शिवको नृत्यलाई के भनिन्छ? सही जवाफ हो ताण्डव। साथीहरू, भगवान शिवको नृत्यलाई ताण्डव भनेर भन्ने गरिन्छ। नारदको वीणालाई के भनिन्छ? नारदको वीणालाई के भनिन्छ? सही जवाफ हो मदती। नारदको वीणालाई के भनिन्छ? सही जवाफ हो मदती। भगवान शिवको वाहनलाई के भनिन्छ? भगवान शिवको वाहनलाई के भनिन्छ? सही जवाफ हो नन्दी। साथीहरू, भगवान शिवको वाहनलाई नन्दी भनेर भनिन्छ। होम गरिने अन्नलाई के भनिन्छ? होमन भनिन्छ नि साथीहरू, होमन गरिने अन्नलाई के भनिन्छ? सही जवाफ हो चरु। होमन गरिने अन्नलाई चरु भनेर भनिन्छ। राम वनवास हुँदा बसेको ठाउँ पञ्चवटी नेपालको कहाँ पर्दछ? राम वनवास हुँदा बसेको ठाउँ पञ्चवटी नेपालको कहाँ पर्दछ? सही जवाफ हो भक्तपुरको गोदावरी। राम वनवास हुँदा बसेको ठाउँ पञ्चवटी नेपालको भक्तपुरको गोदावरीमा पर्दछ। नेपालका राष्ट्रिय देवता कसलाई मानिन्छ? नेपालका राष्ट्रिय देवता कसलाई मानिन्छ? सही जवाफ हो पशुपतिनाथ। नेपालका राष्ट्रिय देवता पशुपतिनाथलाई मानिन्छ। नेपालको कुन ठाउँमा जुङ्गा भएको महादेवको मूर्ति रहेको छ? नेपालको कुन ठाउँमा जुङ्गा भएको महादेवको मूर्ति रहेको छ? सही जवाफ हो नेपालगञ्ज। साथीहरू, बागेश्वरी मन्दिरमा, नेपालको बागेश्वरी मन्दिरमा जुङ्गा भएका महादेवको मूर्ति रहेको छ। न्यायशास्त्रका पिता भनेर कुन ऋषिलाई बुझिन्छ? न्यायशास्त्रका पिता भनेर कुन ऋषिलाई बुझिन्छ? सही जवाफ हो गौतम ऋषि। न्यायशास्त्रका पिता भनेर गौतम ऋषिलाई चिनिन्छ। हिन्दू धर्म अनुसार सबैभन्दा पहिले कसको मृत्यु भएको मानिन्छ? हिन्दू धर्म अनुसार सबैभन्दा पहिले कसको मृत्यु भएको मानिन्छ? सही जवाफ हो यमराज। साथीहरू, हिन्दू धर्म अनुसार सबैभन्दा पहिला यमराजको मृत्यु भएको मानिन्छ। गणेश देवताको उपनाम के हो? गणेश देवताको उपनाम के हो? सही जवाफ हो ढुन्डीराज। गणेश देवताको उपनाम ढुन्डीराज हो साथीहरू। त्यसैगरी सिख धर्मको मूल धार्मिक ग्रन्थलाई के भनिन्छ? सिख धर्मको मूल धार्मिक ग्रन्थलाई के भनिन्छ? सही जवाफ हो श्री गुरु ग्रन्थ साहिब। श्री गुरु ग्रन्थ साहिब। त्यसैगरी इसाई धर्मको प्रमुख धार्मिक ग्रन्थ कुन हो? इसाई धर्मको प्रमुख धार्मिक ग्रन्थ कुन हो? सही जवाफ हो बाइबल।
साथीहरू, इसाई धर्मको प्रमुख धार्मिक ग्रन्थ बाइबल हो। इसाई धर्मावलम्बीहरूले इसाई धर्मका प्रवर्तक कसलाई मान्दछन्? इसाई धर्मावलम्बीहरूले इसाई धर्मका प्रवर्तक कसलाई मान्दछन्? सही जवाफ हो जिसस क्राइस्ट। इसाई धर्मका प्रवर्तक को हुन् त? Jesus Christ. त्यसैगरी इसाई धर्मको सबैभन्दा ठुलो तीर्थस्थल कुन हो? इसाई धर्मको सबैभन्दा ठुलो तीर्थस्थल कुन हो? सही जवाफ हो जेरुसलेम। इसाई धर्मको सबैभन्दा ठुलो तीर्थस्थल जेरुसलेम हो। साथीहरू, इस्लाम धर्मका प्रवर्तक को हुन्? इस्लाम धर्मका प्रवर्तक को हुन्? सही जवाफ हो पैगम्बर मोहम्मद। पैगम्बर मोहम्मद इस्लाम धर्मका प्रवर्तक हुन्। इस्लाम धर्मावलम्बीहरूले आफ्नो भगवानलाई के भन्दछन्? इस्लाम धर्मावलम्बीहरूले आफ्नो भगवानलाई के भन्दछन्? सही जवाफ हो अल्लाह। साथीहरू, इस्लाम धर्मावलम्बीहरूले आफ्नो भगवानलाई अल्लाह भनेर मान्ने गर्दछन्। त्यसैगरी इस्लाम धर्मावलम्बीहरूले प्रार्थना गर्ने स्थललाई के भनिन्छ? इस्लाम धर्मावलम्बीहरूले प्रार्थना गर्ने स्थललाई के भनिन्छ? सही जवाफ हो मस्जिद। साथीहरू, इस्लाम धर्मावलम्बीहरूले प्रार्थना गर्ने स्थललाई मस्जिद भनिन्छ। इस्लाम धर्मावलम्बीहरूले गर्ने प्रार्थना वा पूजालाई के भनिन्छ? इस्लाम धर्मावलम्बीले गर्ने प्रार्थनालाई के भनिन्छ? सही जवाफ हो नमाज। नमाज जसको सही जवाफ हो। जैन धर्मका प्रवर्तक को हुन्? जैन धर्मका प्रवर्तक को हुन्? सही जवाफ हो महावीर जैन। महावीर जैन जैन धर्मका प्रवर्तक हुन्। यहुदी धर्मका प्रवर्तक को हुन्? यहुदी धर्मका प्रवर्तक को हुन्? सही जवाफ हो हजरत मुसा। यहुदी धर्मका प्रवर्तक हजरत मुसा हुन्। ताओ धर्मका प्रवर्तक को हुन्? ताओ धर्मका प्रवर्तक को हुन्? सही जवाफ हो लाओत्से। ताओ धर्मका प्रवर्तक लाओत्से हुन्। यहुदी धर्मको धर्मग्रन्थलाई के भनिन्छ? यहुदी धर्मको धर्मग्रन्थलाई के भनिन्छ? सही जवाफ हो कैवाल। यहुदी धर्मको धर्मग्रन्थलाई कैवाल भनेर भनिन्छ। राई जातिको पुरोहितलाई के भनिन्छ? राई जातिको पुरोहितलाई के भनिन्छ? सही जवाफ हो डोपा। राई जातिको पुरोहितलाई डोपा भनेर भनिन्छ। तामाङ जातिको पुरोहितलाई के भनिन्छ? तामाङ जातिको पुरोहितलाई के भनिन्छ? सही जवाफ हो लामा। साथीहरू, तामाङ जातिको पुरोहितलाई लामा भनेर भनिन्छ। जिरेल तथा सुरेल जातिको पुरोहितलाई के भनिन्छ? जिरेल तथा सुरेल जातिको पुरोहितलाई के भनिन्छ? सही जवाफ हो नाक्सो। जिरेल तथा सुरेल जातिको पुरोहितलाई नाक्सो भनेर भनिन्छ। नेवार जातिको पुरोहितलाई के भनिन्छ? नेवार जातिको पुरोहितलाई के भनिन्छ? सही जवाफ हो गुभाजु। नेवार जातिको पुरोहितलाई गुभाजु भनेर भनिन्छ। सुनुवार जातिको पुरोहितलाई के भनिन्छ? सुनुवार जातिको पुरोहितलाई के भनिन्छ? सही जवाफ हो नासो। साथीहरू, सुनुवार जातिको पुरोहितलाई नासो भनेर भनिन्छ। गुरुङ जातिको पुरोहितलाई के भनिन्छ? गुरुङ जातिको पुरोहितलाई के भनिन्छ? सही जवाफ हो घ्याब्रे। गुरुङ जातिको पुरोहितलाई घ्याब्रे भनेर भनिन्छ। तरवार नाच कुन जातिमा प्रचलित छ? तरवार नाच कुन जातिमा प्रचलित छ? सही जवाफ हो थारू। चण्डी नाच कुन जातिमा प्रचलित छ? चण्डी नाच कुन जातिमा प्रचलित छ? सही जवाफ हो राई। साथीहरू, चण्डी नाच राई जातिमा प्रचलित रहेको छ। चाँचर ठरिया नाच कुन जातिमा प्रचलित छ? सही जवाफ हो थारू। साथीहरू, चाँचर अथवा ठरिया नाच चाहिँ थारू जातिमा प्रचलित रहेको छ। मारुनी नाच कुन जातिमा प्रचलित छ? मारुनी नाच कुन जातिमा प्रचलित छ? सही जवाफ हो मगर। साथीहरू, मारुनी नाच मगर जातिमा प्रचलित छ। धिमे नाच कुन जातिमा प्रचलित छ? धिमे नाच कुन जातिमा प्रचलित छ? सही जवाफ हो नेवार। धिमे नाच नेवार जातिमा प्रचलित छ। स्याब्रु नाच कुन जातिमा प्रचलित छ? स्याब्रु नाच कुन जातिमा प्रचलित छ? सही जवाफ हो शेर्पा। लाखे नाच कुन जातिमा प्रचलित छ? लाखे नाच कुन जातिमा प्रचलित छ? सही जवाफ लेखेर कमेन्ट बक्समा छान्नुहोला। पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला लाखे नाच कुन जातिमा प्रचलित रहेको छ। Okay, wish you all the best भन्छ। कुन आयोगको तयारी गरिरहनु भएको छ? पक्कै पनि एउटा कमेन्ट छाड्नु भएको छ भन्ने विश्वास गरेका छौँ। एउटा कमेन्ट छाड्नुहोला कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्थ्यो। Thank you very much, wish you all the best one second. So अर्को एपिसोडमा हामी पक्कै भेट्नेछौँ ब्राइटर नलेजको तर्फबाट। आजको एपिसोडबाट म डिआर काफ्ले छुटिन्छु। त्योभन्दा अगाडि लाखे नाच कुन जातिमा प्रचलित छ? कमेन्ट गर्नुहोला। Thank you very much, stay safe, नमस्ते।